भाइ बहिनीहरू, यहाँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 4 को नेपाली विषयको पाठ 12 मा रहेको बजा लौरी डाङडुङ शीर्षकको कथा पढ्दैछौँ। भाइ बहिनीहरू, हामीले आजको कक्षाभन्दा अगाडिको कक्षामा यो बजा लौरी डाङडुङ शीर्षकको कथाको 1 देखि 5 अनुच्छेदसम्म हामीले छलफल गरिसकेका छौँ। आज हामी त्यही कक्षाको बाँकी रहेको छैटौँ अनुच्छेददेखिको बाँकी अंशलाई आज हामी पढ्छौँ है त। भाइ बहिनीहरू, तपाईँहरू आफ्नो कापी, कलम र पाठ्यपुस्तक लिएर म सँगसँगै कक्षा कार्यकलापमा सहभागी हुन तयार रहनुहोस् है त। ल नानी बाबुहरू, तपाईँहरूले आफ्नो किताब लिएर अगाडि बस्नु भएको होला। हामी सँगसँगै यो कथालाई अगाडि बढाउँछौँ। तपाईँहरू पाठ्यपुस्तक पनि हेर्दै जानुहोस् र स्लाइड पनि हेर्दै जानुहोस् र कक्षा अगाडि बढाउँ है त। नानी बाबुहरू, तपाईँहरू आफ्नो पाठ्यपुस्तकको पृष्ठ 62 अर्थात् पेज नम्बर 62 को छैटौँ अनुच्छेदमा हेर्नुहोस् है त। ल, पहिला हामी कथालाई सस्वर वाचन गर्छौँ। यहाँहरूले अगाडि पनि कथा पढ्दाखेरि सस्वर वाचन गर्न सिक्नु भएको छ। सस्वर वाचन गर्दाखेरि पूर्णविराममा रोकिनुपर्छ, अर्धविराममा थोरै रोकिनुपर्छ र प्रश्नवाचक चिन्हमा प्रश्न गरे जस्तो गर्नुपर्छ। यी कुराहरू त हामीलाई थाहा छ नि है। ल, अब हामी कथा पढौँ है त। बाँकी कथालाई हामी पढ्दै जाउँ है त। नानी बाबुहरू, मैले पढेको ध्यानपूर्वक हेर्नुहोस् र त्यसै गरी पढ्ने प्रयास गर्नुहोस् है त। अर्को दिन सधैँ झैँ दिलबहादुर रोटीको पोको बोकी आफ्ना बारीतिर लाग्यो। खाजा खाने बेलामा त्यही रुखमुनि बसेर रोटीको पोको फुकायो। पहिले जस्तै रोटीको टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। यो सुनि ओडारबाट राक्षस अत्तालिएर बाहिर आई डराउँदै भन्न थाल्यो, नखा मनुखे नखा, तँलाई म सुन बड्कौली बाख्री दिन्छु। दिलबहादुरले सुन बड्कौली बाख्रो पायो। ऊ बाख्री डोर्याउँदै आफ्नो घरतर्फ लाग्यो। आफू घर पुगेपछि फुपूलाई बाख्री देखाउँदै भन्यो, हेर्नुहोस् फुपू, यो सुन बड्कौली बाख्री हो। सुन बड्कौली बाख्री भनेपछि सुनका बड्कौला निकाल्छ। हेर्नुहोस् है त, यहाँ दिलबहादुरले आफ्नी फुपूलाई आफूले पाएको बाख्रो यस्तो छ भनेर सुनायो है त। अब हेरौँ है त, हेर्नुहोस् त, ए यहाँ हेर्नुहोस् त चित्रमा पक्कै पनि तपाईँहरूले यसो अनुमान गर्नुभयो होला है, उसले पाएको सुन बड्कौली बाख्रो लगेर यसले सुन बड्कौला दिन्छ कि दिँदैन, निकाल्छ कि निकाल्दैन भनेर जाँचेको होला है। योभन्दा अगाडि हामीले खिरपाक ताउलीको पनि त कुरा सुनेका थियौँ नि, पढ्यौँ नि हामीले। खिरपाक ताउली पाएपछि उसले घरमा लगेर खिरपाक ताउलीले खिर पकाउँछ कि पकाउँदैन भनेर जाँचेको थियो है। अब के हुन्छ कथामा हेरौँ है त, पढ्दै पनि जाउँ है। ल, दिलबहादुरले बाख्रीलाई अगाडि ल्याएर सुन बड्कौली बाख्री, सुन बड्कौली बाख्री भन्यो। नभन्दै बाख्रीले सुनै सुनका बड्कौला पार्यो। फुपू चाहिँ मनमा नै यो बाख्री पनि हात पार्नु पर्यो भनी जाल रच्न थालिन्। उनले राति दिलबहादुर सुतेपछि बाख्री साटिदिन् र आफ्नो घरमा लगिन्। ल हेर्नुहोस् त यहाँ चित्रमा दिलबहादुरले बाख्रीले सुन बड्कौला पार्छ कि पार्दैन भनेर हेर्दैछ हैन। अनि फुपू चाहिँ यसो विचार गर्दै थिइन्, ओहो यस्तो राम्रो बाख्रो पो ल्याएछ जसले सुन पो निकाल्दो रहेछ, सुन बड्कौला पार्दो रहेछ, अब यसलाई त लानु पर्यो भनेर जाल रच्दै थिइन् हैन। ल अब अगाडि हेरौँ है त। हेर्नुहोस् त, अर्को दिन फेरि, अर्को दिन पनि दिलबहादुर रोटीका पोका बोकी बारीतिर लाग्यो। उसले पहिले जस्तै रुखमुनि बसी रोटीका टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। यसपटक त राक्षस झनै कहालिएर बाहिर आयो र हात जोडी भन्न थाल्यो, नखा मनुखे नखा, यसपटक म तँलाई डाङडुङ लौरी दिउँला। यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ। दिलबहादुरले हुन्छ भन्दै लौरी लियो। अर्को अनुच्छेद हेर्नुहोस्। बेलुकी भात खाइसकेपछि दिलबहादुर सुत्यो। फुपू चाहिँ यसपटक पनि दिलबहादुरले केही न केही पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तरी कोठाभित्र पसिन्। कोठामा राम्रो लौरी देखेपछि पक्कै पनि यो चमत्कारी हुनुपर्छ भन्ने ठानिन्। उनले चोर्ने मनसायले सुस्तरी लौरी झिकिन्। हेर्नुहोस् त यहाँ चित्रमा अब के भयो होला, तपाईँहरूले यसो अनुमान गरिसक्नुभयो होला, पक्कै अब यो कथामा केही हुँदैछ भनेर, केही घटना घट्दैछ भनेर तपाईँहरूले अनुमान गरिसक्नुभयो हो। ल के हुन्छ अब कथामा पढ्दै पनि जाउँ है त। एक्कासी दिलबहादुर बिउज्यो। अँध्यारामा चोरले लौरी चोर्न लागेछ क्यारे भन्ने ठानी उसले बजा लौरी डाङडुङ भन्यो। लौरीले फुपूलाई चुट्न थाल्यो। फुपू कायल भइन्। उनले पहिले चोरेका खिरपाक ताउली र सुन बड्कौली बाख्री फिर्ता दिन मन्जुर गरिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क पर्यो। हेर्नुहोस् त, आफ्नै फुपूले आफूले ल्याएका सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क पर्यो। उसले लौरीलाई नपिट भन्ने आज्ञा दियो। फुपूबाट सक्कली माल फिर्ता लिएर दिलबहादुर अब आनन्दसँग बस्यो। भाइ बहिनीहरू, हामीले पाठमा दिएको कथालाई पढेर त सक्यौँ। अब यो कथालाई तपाईँहरू आफ्नै तरिकाले आफ्नै ढङ्गले भन्न सक्नुहुन्छ नि, होइन? यो कथालाई आफूले पढिसकेपछि आफूले पढेको आधारमा आफ्नै तरिकाले मौखिक रूपमा यसलाई भन्न पनि सिक्नुपर्छ। तपाईँहरू सक्नुहुन्छ होला है। एकतालि म भनेर हेर्छु, तपाईँहरू सुन्नुहोस् अनि त्यसै गरी भन्ने पनि प्रयास गर्नुहोस् है त। ल, दिलबहादुर एउटा निम्नवर्गीय मान्छे थियो जो बारीमा काम गर्थ्यो। लेकमा उसको बारी थियो, सानो झुपडीमा ऊ बस्थ्यो र दैनिक खेतबारीमा काम गरेर आफ्नो दैनिकी ऊ चलाउँथ्यो। एक दिन बारीमा काम गर्न जाँदा उसले खाजा रोटी लगेको थियो अनि बारीको छेउमा रुखको शीतल छायामा बसेर रोटीलाई 7 टुक्रा पारेर अनि एक खाउँ, दुई खाउँ, तीन खाउँ भन्दै 7वटै खाउँ कि भनेर ऊ रोटी खान आँटेको थियो। तर त्यही रुखको मुनि चाहिँ एउटा राक्षस बस्थ्यो। उसका 7वटा बच्चाहरू थिए, होइन? अब किसानले चाहिँ, दिलबहादुरले चाहिँ 7वटै खाउँ कि भनेको सुनेर राक्षसले ओहो मेरा बच्चाहरू पो खान आँट्यो कि भनेर पहिलो दिन उसले खिरपाक ताउली दिएर पठायो डरले, हो। त्यसै गरी दोस्रो दिन पनि ऊ त्यसै गरी काममा गयो अनि त्यसै गरी उसले खाजा खानै लाग्दाखेरि फेरि राक्षस डरायो र आएर राक्षसले के भन्यो भने नखा मनुखे नखा, मेरा बच्चा नखा, तँलाई बरु म सुन बड्कौली बाख्री दिन्छु भनेर सुन बड्कौला पार्ने, सुन बड्कौला निकाल्ने बाख्रो चाहिँ उसले दिएर पठायो, हो। तर त्यो बाख्रो पनि ल्यायो उसले, खिरपाक ताउली पनि ल्यायो, तर उसको घरमा भएकी छुच्ची र लोभी फुपूले राति राति त्यो दुइटै सक्कली सामान चाहिँ चोरेर लगिन्, हो। त्यसपछि तेस्रो दिन पनि ऊ त्यसै गरी के गर्यो, आफ्नो बारीमा काम गर्न गयो। बारीमा काम गर्न गइसकेपछि उसले त्यसै गरी खाजा खान लाग्यो। फेरि राक्षस त अत्यन्तै डरायो तेस्रो दिन त, हो। ओहो यसले त 2-3 दिन भइसक्यो 7वटै खाउँ कि भन्छ जहिले पनि, मेरा बच्चा खाइ पो हाल्ने हो कि भनेर ऊ डराएर आएर तँलाई म एउटा डाङडुङ लौरी दिन्छु भनेर लौरी दियो। तर किसानले उसका बच्चा खान आँटेको त होइन, रोटी खान आँटेको थियो, होइन? तर राक्षसले त्यो कुरा थाहा पाएन, हो। अनि डाङडुङ लौरी दिएर ऊ घरमा आयो। फेरि फुपूले आज पनि यसले पक्कै केही अनौठो अचम्मको कुरा ल्याएको हुनुपर्छ, महत्त्वपूर्ण कुरा, यसलाई लानु पर्यो भनेर राति सरक्क चोर्नु पर्यो भनेर घरमा आएकी थिइन्। तर दिलबहादुर झल्यास बिउज्यो अनि उसले कोही चोर्न आयो कि क्या हो भनेर बजा लौरी डाङडुङ भनेपछि लौरीले फुपूलाई चुट्नसम्म चुट्यो, हो। यसरी चाहिँ यो कथा बजा लौरी डाङडुङ कथा सकियो। तपाईँहरूले पनि यस्ता कति कथाहरू सुन्नुभएको छ, हो। यस्ता कथाहरू यो पढिसकेपछि यो कथालाई पनि भन्ने प्रयास गर्नुहोस् र यस्तै अरू कथाहरू पनि भन्ने प्रयास गर्नुहोस्। भाइ बहिनीहरू, अब हामीले कथा त पढ्यौँ, अब हामी अरू केही कार्यकलापहरू पनि गर्दै जाउँ न है त। ल हेर्नुहोस् त, अब के कार्यकलाप गर्ने होला सरले भनेर तपाईँहरू विचार गर्दै हुनुहुन्छ होला होइन? ल अब हामी यो कथामा प्रयोग भएका केही शब्दहरूलाई उच्चारण गर्न पनि सिकौँ न है त। ल हेर्नुहोस् त, शिक्षकले भनेको सुन्नुहोस् र भन्नुहोस्। यहाँ केही शब्दहरू आउँछन्, ती शब्दहरूलाई पहिला म भन्छु, त्यसपछि तपाईँहरूले ध्यानपूर्वक सुन्ने र फेरि त्यसलाई भन्ने र यी शब्दहरूलाई उच्चारण गर्न सिक्ने है त। ल हेर्नुहोस् त, लगाउँथ्यो, लगाउँथ्यो, लगाउँथ्यो। अर्को शब्द हेरौँ है त। हेर्नुहोस् त, बाख्री, बाख्री, बाख्री है त। यसै गरी उच्चारण गर्नुहोस् है। अर्को शब्द के आउँछ? डाङडुङ हो। हामीले पढ्ने कथाको शीर्षक नि बजालौरी डाङडुङ छ नि, हो। डाङ डुङ डाङडुङ हो। यसै गरी उच्चारण गर्नुपर्छ है त। अर्को शब्द हेरौँ, बड्कौला, बड्कौला, यसरी उच्चारण गर्नुपर्छ है त। बड्कौला, बड्कौला। ल अब अर्को शब्द के आउँछ हेरौँ है त। सुस्तरी, सुस्तरी, सुस्तरी। ल यस्ता शब्दहरू हामीले यहाँ उच्चारण गरेका जस्ता शब्दहरू तपाईँहरूको पाठ्यपुस्तकको अभ्यास 1 मा पनि दिइएका छन्। त्यसै गरी यी शब्दहरूलाई, त्यस्ता शब्दहरूलाई उच्चारण गर्न सिक्नुहोस् र कुनै कुनै शब्दको उच्चारण गर्न अलि अप्ठ्यारो भयो, कसरी उच्चारण गर्ने होला जस्तो भयो भने दाजु दिदीलाई, विद्यालयमा शिक्षकलाई वा अन्य आफूभन्दा ठुला मान्छेहरू जसले सिकाउनुहुन्छ बुवा आमालाई सोधेर पनि राम्रोसँग उच्चारण गर्न सिक्नुहोस् है त। ल मेरा प्यारा प्यारा नानी बाबुहरू, अब हामी अर्को कार्यकलाप गरौँ है त। अर्को के गर्ने होला भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ होला हो। ल हेर्नुहोस् त, अब स्वाच्याएर कापीमा सार्ने, अब हामी लेख्छौँ है त। केही शब्दहरू लेख्न पनि सिक्छौँ हामी है त। ल यहाँ केही शब्दहरू आउँछन् है, ती शब्दहरू चाहिँ शुद्ध छैनन्, अशुद्ध छन्, गलत छन्। ती शब्दहरूलाई तपाईँहरूले शुद्ध पारेर लेख्नुपर्छ। तपाईँहरू आफ्नो कापी लिनुहोस्, कलम पनि लिनुहोस् र तपाईँहरूको यी शुद्ध पार्नुपर्ने शब्दहरू तपाईँहरूको अभ्यास 3 मा पनि दिइएका छन्, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ है त। ल अब यहाँ शब्दहरू आउँछन्, ती शब्दहरूलाई तपाईँहरूले शुद्ध पार्नुपर्छ है त। ल हेर्नुहोस् त नानी बाबुहरू, जीविका, राक्षस, स्वभाव, भड्कौला, बाख्री। यहाँ दिएका शब्दहरू गलत छन्, शुद्ध छैनन्। तपाईँहरूले यी शब्दहरूलाई शुद्ध पार्नुपर्छ है त। ल यसो लेख्नुहोस् त, लेख्नुहोस् त, म भन्दै जान्छु, तपाईँहरू लेख्दै जानुहोस्। अनि शुद्ध भयो कि भएन भनेर हामी अहिले जाँच्छौँ पनि, म तपाईँहरूलाई शुद्ध रूप पनि देखाउँछु है त। ल हेर्नुहोस् त, जीविका लेख्नुहोस् है, लेख्नुहोस्। ल म भन्दै जान्छु, तपाईँहरू लेख्दै जानुहोस् है त। जीविका, जीविका, राक्षस, राक्षस, स्वभाव, स्वभाव, बड्कौला, बड्कौला, बाख्री। हेर्नुहोस् त, लेखिसक्नुभयो होला। तपाईँहरूले लेख्नु भएको शुद्ध भयो कि भएन हामी जाँचौँ है त। ल यहाँ शुद्ध रूप पनि म देखाउँछु, अनि हेर्नुहोस् र तपाईँहरूले लेखेको ठिक भयो कि भएन भनेर जाँच्नुहोस् पनि है त। ल हेर्नुहोस् त, ल यहाँ आयो, हेर्नुहोस् त उत्तर। ए जीविका माथि यस्तो रहेछ हो, यो त गलत हो नि त। जीविका त हामीले यसरी लेख्नुपर्छ। ए यताबाट दिनु पर्यो हो, अनि यो रसो लेख्नु पर्यो, यसलाई दीर्घ लेख्नु पर्यो, जीविका। राक्षस यस्तो लेखा छ माथि, यो त गलत हो नि, यसरी लेख्नुपर्छ। ए राक्षस हो, छेत्री छे लेख्नु पर्ने रहेछ, यहाँ त आदि क अनि च छ को छ छ हो। स्वभाव हेर्नुहोस् त, माथि यस्तो छ, तल स्वभाव यसरी लेख्नु पर्यो हो। माथि बर्कौला छ, बर्कौला होइन नि त हो, बड्कौला हो नि हो, यसरी लेख्नु पर्यो। अनि हेर्नुहोस् त, बाख्री त यसरी पो लेखेर छ, यो त गलत हो नि, यी यसरी लेख्नुपर्छ, बाख्री यसरी लेख्नुपर्छ। ल है त नानी बाबुहरू, यसै गरी अशुद्ध दिएका शब्दहरूलाई हामीले पाठ्यपुस्तकभित्र पनि पाठहरूमा पनि हेर्नुपर्छ। तिनीहरूको शुद्ध रूप त पाठहरूमा पनि छ नि त, हामीले पढ्दा पनि ध्यान दिनुपर्छ र शुद्ध रूप लेख्नुपर्छ है त। ल, अब हामी अर्को के कार्यकलाप गर्ने होला भनेर नानी बाबुहरू सोच्दै हुनुहुन्छ होला, हो। ल हेरौँ है त, अब हामी शब्द र अर्थको जोडा मिलाउनुहोस्, शब्द र अर्थलाई जोडा मिलाउने कार्यकलाप गर्छौँ है त। हेर्नुहोस् त, यहाँ शब्द खण्डमा केही शब्दहरू दिइएका छन्। यी शब्दहरूलाई हामीले जोडा मिलाउनु पर्छ, अर्थात् अर्थसँग जोडा मिलाउनु पर्छ। यसको जोडा मिलाएको शुद्ध रूप अहिले मैले तपाईँहरूलाई यहाँ देखाउँछु पनि। यस्ता शब्दहरू, शब्द र अर्थको जोडा मिलाउने अभ्यास तपाईँहरूको पाठ्यपुस्तकको अभ्यास 4 मा पनि दिइएको छ है। हामीले पहिलाको कक्षामा, योभन्दा अगाडिको कक्षामा पनि कति शब्दहरूको शब्द र अर्थको जोडा मिलाएर सिक्यौँ, यहाँ आज पनि सिक्छौँ। अनि अन्य शब्दहरूको यहाँ अभ्यासमा दिइएको पनि छ तपाईँहरूको पाठ्यपुस्तकमा, त्यहाँ पनि तपाईँहरूले यसै गरी शब्द र अर्थको जोडा मिलाउन सिक्नुपर्छ है त। ल नानी बाबुहरू हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन्, तपाईँहरू यसो अनुमान गर्नुहोस् त के होला अर्थ। पहिलो शब्द लौरी छ। लौरीको के होला अर्थ? हामीले कथाको शीर्षकमै पढेका छौँ नि, बजा लौरी डाङडुङ हो। यसको अर्थ के होला? तपाईँहरूले यसो अनुमान गर्नुहोस्, सोच्नुहोस् त, तपाईँहरू सोच्नुहोस् अनि यस्तो होला भनेर अनुमान गर्नुहोस् त। म तपाईँहरूलाई अर्थ पनि देखाउँछु। तपाईँहरूले सोच्नु भएको र मैले लेखेर ल्याएको अर्थ मिल्छ होला पक्कै पनि है त। के रहेछ हेरौँ है त। हेर्नुहोस् त, लौरी भनेको त सानो लट्ठी रहेछ हो, सानो लट्ठी हो नि लौरी भनेको हो। तपाईँहरूले पनि यस्तै सोच्नु भएको थियो होला हो। अर्को शब्द नानी बाबुहरू अत्तालिनु, यसको अर्थ के होला? यसो सोच्नुहोस् त, सोच्नुहोस् त। तपाईँहरूलाई थाहा छ नि, ए यो अत्तालिएर काम गर्नु हुँदैन, धेरै अत्तालिएर काम गर्नु हुँदैन भनिन्छ नि कहिलेकाहीँ घरमा, हो। बुवा आमाले पनि भन्नुहुन्छ नि, हो। ल हेरौँ है त यसको अर्थ के रहेछ। आत्तिनु, अत्तालिनु भनेको हतार गर्नु, आत्तिनु हो, यसलाई अत्तालिनु भनिन्छ। अर्को बड्कौला, बड्कौला हेर्नुहोस् त, बड्कौलाको अर्थ के होला? तपाईँहरू यसो अनुमान गर्नुहोस् त। अघि हामीले चित्रमा पनि हेरेका छौँ, कथामा पनि कति धेरै छलफल गऱ्यौँ हो। ल हेर्नुहोस् त, बाख्राको दिशा हो, गाईवस्तुहरूको दिशालाई गोबर भनिन्छ होइन। अनि बाख्राको दिशालाई चाहिँ के भनिँदो रहेछ? बाख्राको दिशालाई चाहिँ बड्कौला भनिन्छ हो। तपाईँहरूलाई थाहा छ होइन, कतिपयको घरमा त बाख्रा पाल्नु भएको पनि होला हो। ल नभए पनि आसपास छिमेकीकोमा हामीले बाख्रा देखेका छौँ, त्यो बाख्राको दिशालाई चाहिँ बड्कौला भनिन्छ। अर्को हेर्नुहोस् त, कायल हुनु, के होला कायल हुनु भनेको? यसको अर्थ यसो विचार गर्नुहोस् त, हो, सोच्नुहोस् त, तपाईँहरू यसो अनुमान गर्नुहोस्, खोज्नुहोस् त हो, तपाईँहरूले विचार गर्नुभयो होला। हेर्नुहोस् त, ए कायल हुनु भनेको साँचो बोल्ने हुनु। फुपू त कायल भएर दिलबहादुरलाई त थाहा थिएन नि कसले लग्यो कसले लग्यो होइन, खिरपाक ताउली पनि कसले लग्यो, सुन बड्कौली बाख्रो पनि कसले लग्यो थाहा थिएन। तर बजालौरीले ठोकेर कायल भएपछि फुपूले साँचो कुरा बताइन् नि हो। हो, कायल हुनु भनेको साँचो बोल्नु, साँचो बोल्ने हुनु। अर्को सक्कली, सक्कली भनेको के होला? यसो विचार गर्नुहोस् त। तपाईँहरूले विचार गर्नुभयो, सक्कली भनेको वास्तविक हो। अर्को हेर्नुहोस्, आज्ञा। आज्ञा भनेको के होला? तपाईँहरूलाई थाहा छ, पहिला पहिला पनि हामीले सुनिसकेका छौँ। आज्ञा भनेको आदेश। आज्ञा शब्दको अर्थ आदेश हो। मेरा प्यारा प्यारा नानी बाबुहरू, हामीले शब्द र अर्थलाई जोडा मिलायौँ पनि हो, जोडा मिलाउने कार्यकलाप पनि हामीले गऱ्यौँ। अब अर्को के कार्यकलाप गर्ने होला भनेर तपाईँहरू यसो विचार गर्दै हुनुहुन्छ होला हो। ल हेर्नुहोस् है त, अब हामीले शब्दहरूलाई उच्चारण गर्न पनि सिक्यौँ, शब्द र अर्थको जोडा पनि मिलायौँ हो। अब हामी शब्दहरूलाई वाक्यमा प्रयोग गर्छौँ। हेरौँ त, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। हेर्नुहोस् त, यहाँ केही शब्दहरू दिइएका छन्, यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्छ हो। हामीले अघिल्ला अघिल्ला कक्षाहरूमा पनि वाक्यमा प्रयोग गर्न सिकेका छौँ नि, शब्दहरूलाई मिठा मिठा वाक्य बनाएका छौँ, वाक्यमा प्रयोग गरेर लेखेका छौँ, सरलाई देखाएका छौँ हो। ल अब यी शब्दहरूको हामी वाक्यमा प्रयोग गर्छौँ है त। हेर्नुहोस् त, लोभी, यी शब्दहरू हामीले पाठ्यपुस्तकमा पढेका छौँ, यी शब्दहरू प्रयोग भएर वाक्य बनेका छन् हो। त्यहाँ पाठ्यपुस्तकमा प्रयोग भएका वाक्यहरूलाई हामीले पढेका पनि छौँ हो।
हामीले वाक्य निर्माण गर्दा पाठभित्रैबाट मिलाएर वाक्य बनाए पनि हुन्छ वा त्यस्तै खालका अन्य वाक्यहरू बनाउँदा पनि हुन्छ है त नानी बाबुहरू। ल तपाईहरु यसो वाक्य सोच्नुहोस्, यसो भन्ने प्रयास गर्नुहोस्, लेख्ने पनि प्रयास गर्नुहोस्, यस्तो वाक्य हुन्छ होला भनेर यसो अनुमान गर्नुहोस् त। ल मैले पनि वाक्य बनाएर ल्याएको छु, म तपाईहरुलाई यी वाक्यहरू देखाउँदै पनि जान्छु है त। लोभीको वाक्य के हुन्छ होला हेर्नुहोस् त। हो, तपाईहरु सोच्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, दिलबहादुरकी फुपू लोभी थिइन्। हो, ल तपाईहरुले पनि यस्तै वाक्य बनाउनु भएको छ। अर्को शब्द हेरौँ त, 81। 81 शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त। तपाईहरु यसो सोच्नुहोस् त, पाठ्यपुस्तकमा कथामा पनि हामीले पढ्यौँ, यसको यस्तो खालको वाक्य हुन्छ होला भनेर तपाईहरुले यसो अनुमान गर्नुभएको छ। गर्नुहोस् त, पक्कै पनि केही न केही अनुमान गर्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला। हो, यसो लेख्ने पनि प्रयास गर्दै गर्नुहोस् है त। मैले लेखेको वाक्य पनि म देखाउँछु। ल हेर्नुहोस् है त, दिलबहादुर 81 बिउज्यो। हो, अचानक ऊ बिउज्यो नि त, 81। हो, ल अर्को हेरौँ त, अर्को शब्द सक्कली। यसलाई वाक्यमा प्रयोग गर्नुहोस् त। सक्कली शब्दलाई यसो अनुमान गर्नुहोस्, यसो वाक्य बनाउने प्रयास गर्नुहोस्, सोच्नुहोस्, भन्ने प्रयास पनि गर्नुहोस्, यस्तो खालको हुन्छ होला भनेर विचार पनि गर्नुहोस् है त। ल म देखाउँछु तपाईँहरूलाई मैले बनाएर ल्याएको वाक्य। हेर्नुहोस् त, फुपूले सक्कली माल फिर्ता ल्याइन्। अर्को हेर्नुहोस् त, अर्को शब्द सुस्तरी। ल यसलाई वाक्यमा प्रयोग गर्नुहोस् त। हो, यसो विचार गर्नुहोस् त, सुस्तरी शब्दलाई कस्तो खालको वाक्य बनाउने होला भनेर यसो एउटा वाक्य बनाउने प्रयास गर्नुहोस् त। ल म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् त, फुपूले सुस्तरी लौरी झिकिन् होइन, बिस्तारै गएर अब थाहा नपाउने गरी, दिलबहादुरले थाहा नपाउने गरी सुस्तरी लट्ठी झिक्ने प्रयास गरिन्। हो, ल मेरा प्यारा प्यारा नानी बाबुहरू, हामीले यहाँ बनाएका जस्तै वाक्य बनाउने वा यस्तै शब्दहरू तपाईँहरूको पाठ्यपुस्तकको अभ्यास खण्डमा अभ्यास 7 मा पनि केही शब्दहरू दिइएका छन्। हो, हामीले योभन्दा अगाडि पढेको कक्षा र आजको कक्षामा गरेका छलफल र यस्तै किसिमका वाक्यहरू तपाईँहरूले यसै गरी अभ्यास 7 मा दिएका शब्दहरूको पनि यस्तै वाक्य बनाउने प्रयास गर्नुहोस् है त। यस्तै किसिमका वाक्यहरू बनाउनुहोस् र विद्यालयमा आफ्नो शिक्षकलाई, घरमा दाजु दिदीलाई या अन्य आफन्तहरूलाई देखाएर वाक्य मिल्यो कि मिलेन भनेर देखाउनुहोस् है त। र राम्रा राम्रा मिठा मिठा वाक्य बनाउने प्रयास गर्नुहोस् है त। पढ्दा पनि सजिलो हुने खालका हो। अनि तपाईँहरूले 4-5 शब्दहरू राखेर त्योभन्दा धेरै शब्दहरू राख्नुभयो भने वाक्य तपाईँहरूलाई बनाउन अलि अप्ठ्यारो हुनसक्छ। 4-5वटा शब्दमा तपाईँहरूले वाक्य टुङ्ग्याउनुहोस्, त्यस्तो खालको वाक्य बनाउने प्रयास गर्नुहोस्। र वाक्य बनाउने बेलामा कतिपय शब्दहरूका वाक्य चाहिँ पाठ्यपुस्तकमा पनि हुन्छन्। यसो तपाईँहरूले पाठ्यपुस्तक पल्टाएर हेर्नुहोस् अनि ती शब्दहरूलाई कसरी पाठमा प्रयोग गरिएको छ त्यस्तै त्यस्तै खालका वाक्य बनाउन सिक्नुहोस् है त। ल मेरा प्यारा प्यारा भाइ बहिनीहरू, अब हामी अर्को अभ्यास गर्छौँ है त। ल तपाईँहरू विचार गर्दै हुनुहुन्छ होला, अब सरले कस्तो कार्यकलाप हामीलाई गराउनुहुन्छ भनेर ध्यान दिँदै हुनुहुन्छ होला है त। ल हेर्नुहोस् त, उत्तर भन्नुहोस्। यहाँ केही प्रश्नहरू दिइएका छन् हो, यी प्रश्नहरूको उत्तर तपाईँहरूले भन्नुपर्छ है त। ल मैले पनि उत्तर चाहिँ लेखेर ल्याएको छु, तपाईँहरूलाई म उत्तर देखाउँछु, तर पहिला तपाईँहरूले उत्तर यसो सोचेर विचार गरेर यस्तो हुन्छ होला यसको उत्तर भनेर तपाईँहरूले विचार गर्नुपर्छ है त। ल हेर्नुहोस् त, पहिलो प्रश्न छ, दिलबहादुर के खाजा खान्थ्यो? तपाईँहरू यसो अनुमान गर्नुहोस् त, सोच्नुहोस् त। हामीले कथा त पढिसकेका छौँ होइन, कथामा पहिलो दोस्रो तेस्रो दिनसम्म दिलबहादुर बारीमा काम गर्न जाँदा हो खाजा लगेको छ, उसले खाजा खाने प्रयास गरेको छ, टुक्रा बनाएको छ, एक खाउँ दुई खाउँ कि सातै खाउँ भनेको छ। के खाजा खान्थ्यो विचार गर्नुहोस् त। तपाईँहरूले पक्कै विचार गरिसक्नु भएको छ हो। ल हेर्नुहोस् त के छ उत्तर, मैले लेखेर ल्याएको उत्तर हेरौँ है त। ओ हेर्नुहोस् त, दिलबहादुर कोदाको रोटी खाजा खान्थ्यो, कोदाको रोटी लान्थ्यो उसले, अनि रुख मुनि बसेर एक खाउँ दुई खाउँ तिन खाउँ चार खाउँ पाँच खाउँ भन्दै होइन, छ खाउँ भन्दै कि सातवटै खाउँ भन्थ्यो र कोदाको रोटी लान्थ्यो अनि खोर्सानी लान्थ्यो हो, र यसरी उसले खाजा खान्थ्यो हो। ल नानी बाबुहरू, अर्को प्रश्न हेर्नुहोस् त, खमा फुपू कस्ती स्वभावकी थिइन्? ध्यान दिनुहोस् त, यसो विचार गर्नुहोस् त। हो, दिलबहादुरले 3 दिनसम्म अचम्मका कुराहरू घरमा ल्यायो, तर ती कुराहरूलाई चाहिँ फुपूले लगेकी छिन् होइन। त्यस्तो अर्काको सामान चाहिँ लाने त्यस्तो खालको मान्छेलाई के भनिन्छ होला?
तपाईँहरू यसो अनुमान गर्नुहोस् त, कस्ती स्वभावकी थिइन् फुपू? फुपू विचार गर्नुहोस् त। तपाईँहरूले विचार गरिसक्नु भएको छ। मैले लेखेर ल्याएको उत्तर पनि हेरौँ है त। ल हेर्नुहोस् त, फुपू छुच्ची र लोभी स्वभावकी थिइन्। छुच्ची पनि थिइन् होइन, अनि लोभी, अर्काको सामान केही देख्यो कि ओहो यसलाई त आफ्नो पारिहाल्न पाए हुन्थ्यो, यसलाई त लान पाए हुन्थ्यो भनेर लोभ गर्थिन्। त्यस्तै स्वभावकी थिइन्। तपाईँहरूलाई थाहा छ नि है, हामीले कथामा पढ्यौँ पनि। ल नानी बाबुहरू, अर्को प्रश्न हेर्नुहोस् त, ग नम्बरमा, लौरीले फुपूलाई के गर्यो? विचार गर्नुहोस् त। हामीले चित्रमा पनि हेरेका छौँ र कथामा पढ्यौँ पनि, छलफल पनि गऱ्यौँ। हो, तपाईँहरूलाई पक्कै थाहा छ यसको उत्तर, तपाईँहरूले विचार गरिसक्नुभयो। मैले लेखेर ल्याएको उत्तर पनि हेरौँ है त। ल हेर्नुहोस् त, लौरीले फुपूलाई चुट्न थाल्यो। हो, बजा लौरी डाङडुङ शीर्षकको कथा छ। त्यहाँ लौरीले होइन, लौरी लान आँटेपछि लगे जस्तो अथवा चोरले लट्ठी चोरे जस्तो लागेर दिलबहादुरले बजा लौरी डाङडुङ भनेको थियो होइन, लौरीले फुपूलाई चुट्नसम्म छुट्यो। हो। ल प्यारा प्यारा भाइ बहिनीहरू, अर्को हेरौँ त, घमा हेर्नुहोस् त, बाख्रीले कस्ता बड्कौला पार्यो? तपाईँहरूले यसो चित्र पनि सम्झिनु भयो होला र पाठमा हामीले छलफल पनि गऱ्यौँ। हो, दोस्रो दिन चाहिँ दिलबहादुरले बाख्री ल्याएको छ। हो, हेर्नुहोस् त, बाख्रीले कस्ता बड्कौला पार्यो होला, तपाईँहरू यसो अनुमान गर्नुहोस् त। हो, तपाईँहरूले विचार गर्नुभएको जस्तै उत्तर ठ्याक्कै तपाईँहरूले अनुमान गरिसक्नुभयो। मैले लेखेको उत्तर पनि हेरौँ है त। ल हेर्नुहोस् त, बाख्रीले सुनै सुनका बड्कौला पार्यो। हेर्नुहोस् त, बाख्रीले कस्ता बड्कौला पार्यो भन्दा बाख्रीले सुनै सुनका बड्कौला पार्यो। नानी बाबुहरू, हामीले उच्चारण गर्न पनि सिक्यौँ, शब्द र अर्थको जोडा पनि मिलायौँ, हो, अनि केही शब्दहरूलाई शुद्ध पारेर पनि लेख्यौँ, हो, अनि केही शब्दहरूको उत्तर पनि हामीले छलफल गऱ्यौँ। अब हामी अर्को एउटा कार्यकलाप गर्छौँ। के गर्ने होला भनेर तपाईँहरू अनुमान गर्दै हुनुहुन्छ होला। हो, ल हेरौँ है त। हेर्नुहोस् त, अब हामी अन्तिम कार्यकलाप गर्दैछौँ आजको कक्षाको, कथाबाट पाइने शिक्षा। हामीले यो कथा पढ्यौँ, हो, बजालौरी डाङडुङ शीर्षकको कथा पढ्यौँ। हो, हामीले योभन्दा अघिल्लो कक्षामा पनि अनुच्छेद 1 देखि 5 सम्म छलफल गऱ्यौँ, पढ्यौँ, अनि अनुच्छेद 6 देखि अन्तिमसम्म कथालाई यहाँसम्म पढ्यौँ पनि, हो, सबै कथा पढ्यौँ, अनि केही अभ्यासहरूमा छलफल पनि गऱ्यौँ, कथालाई मौखिक रूपमा भन्यौँ पनि, अनि कथासँग सम्बन्धित भएर प्रश्न र उत्तर पनि हामीले गऱ्यौँ। अब यति गरिसकेपछि यो कथाबाट के शिक्षा पाइन्छ होला त? हेरौँ त, दिलबहादुरले 3 दिनसम्म उसले बारीमा गयो, अचम्मका चिजहरू ल्यायो, हो, उसकी फुपूले 2 दिनसम्मका अचम्मका कुराहरू त सटक्क चोरेर लगिन्, हो, तेस्रो दिन बजालौरीले ड्याङ डुङ उनलाई कुटेपछि ती सामान उनले फिर्ता गरिन्। हो, ल अनुमान गर्नुहोस् त, तपाईँहरू यसो सोच्नुहोस् त, यो कथाले हामीलाई के शिक्षा दिन खोजेको होला? हो, कथाले पक्कै पनि हामीलाई केही न केही शिक्षा दिएको हुन्छ, हो, नत्र कथामा जस्तो वास्तविक जीवनमा त हुँदैन नि, हुन्छ त? बाख्राले सुनका बड्कौला पनि पार्दैन, होइन, ताउली लिएर आएर ताउलीलाई खिर पाक भन्दा खिर पनि पकाउँदैन, अनि सानो लट्ठीलाई ए बजा ठोक भनेपछि लट्ठीले ठोक्दैन पनि। वास्तविक जीवनमा त यस्तो हुन्छ त? हुँदैन नि, तर कथामा चाहिँ हुन्छ। यस्ता कथाहरू लोककथा हुन्, दन्ते कथाहरू हुन्, यस्ता हामीले कति पढेका छौँ, सुनेका छौँ यस्ता कथाहरू, हो। तपाईँहरूलाई तपाईँहरूका बुवा आमा, हजुरबा हजुरआमाहरूले पनि यस्ता कति कथाहरू सुनाउनु भएको छ, हो। यस्ता लोककथाहरूमा, दन्ते कथाहरूमा चाहिँ ढुङ्गो माटो पनि बोल्ने हुन्छ, लट्ठीले पनि काम गर्ने हुन्छ, होइन, अचम्म अचम्मका कुराहरू हुन्छन् कथामा चाहिँ, यस्तो कुराहरू हुन्छ है त। ल अब हामीले बजालौरी डाङडुङ शीर्षकको कथा पढेपछि के शिक्षा पायौँ होला त? तपाईँहरू यसो अनुमान गर्नुहोस्, विचार गर्नुहोस् त, के शिक्षा दिन खोजेको होला यो कथाले हामीलाई? केही न केही शिक्षा त पक्कै पनि दिन खोजेको छ, हो। ल तपाईँहरू यसो सोच्दै विचार गर्दै हुनुहुन्छ होला। मैले केही कुराहरू लेखेर ल्याएको छु, म तपाईँहरूलाई त्यो देखाउँदै पनि जान्छु, तपाईँहरू हेर्दै पनि जानुहोस् र आफू पनि विचार गर्दै जानुहोस् है त। ल हेर्नुहोस् त, पहिलो कुरा हेर्नुहोस् त, जीवनमा धेरै लोभ गर्नु हुँदैन, हो। हामीले अर्काको कुरामा लोभ गर्ने, यो चाहियो भन्ने, त्यो चाहियो भन्ने लोभी हुनु हुँदैन, कर्म पो गर्नुपर्छ त, हो, लोभ गर्नु हुँदैन। हेरौँ त, दिलबहादुरकी फुपू लोभ गर्थिन्, अन्तिममा उनले, हो, बजालौरी डाङडुङले उनलाई कुट्नसम्म कुट्यो, हो। अर्को हेर्नुहोस् त, अर्काको सामान चोर्ने काम कहिल्यै गर्नु हुँदैन।
कसैको सामान चोर्यो हैन, अर्कालाई दुःख दियो, अर्काको सामान चोर्यो भने त्यो मान्छेले के हुन्छ, दुःख पाउँछ हो। यस्तो अर्काको सामान चोर्ने खराब काम हो। यस्तो खालको काम हामीले कहिल्यै पनि गर्नु हुँदैन हो। दिलबहादुरकी फुपूले गरेन् नि, तर त्यो खराब काम थियो हो। अर्को हेर्नुहोस् त, लोभ गरेर अर्काको सामान चोर्दा लाज हुन्छ र दण्ड पाइन्छ। ल हेरौँ त, ए दिलबहादुरले आफ्नै फुपूले आफ्ना सामान चोरेर लगिन् भन्ने त उसले हैन विश्वासै गरेको थिएन। तर अन्तिममा बजालौरी डाङडुङले लट्ठीले उनलाई पिटेपछि मैले सामान लगेको हो भनेर उनले बताइन् हो। अन्त्यमा उनलाई आफ्नै माइतीमा लाज भयो भएन, हेर त ओहो फुपू त कस्तो चोर पो रहेछन्, सामान चोरेर लाँदै रहेछन् भन्ने भयो हो। हेरौँ त, त्यसैले लोभ गरेर अर्काको सामान चोर्दा लाज हुन्छ र दण्ड पाइन्छ। अन्तिममा हेरौँ त, ए लौरोले उनलाई टाउकोमा ठोक्नसम्म ठोकेको छ, हामीले चित्रमा पनि हेऱ्यौँ नि हो। ल अर्को हेरौँ त, लुकी चोरी काम गर्ने मान्छे एक न एक दिन पत्ता लाग्छ। ए हेरौँ है त, लुकी छिपी आ यो थाहा पाउँदैन होला भनेर कसैको सामान सटक्क लान्छु म भन्यो भने, तर त्यस्तो गलत काम गर्ने मान्छे, लुकी छिपी काम गर्ने, चोर काम गर्ने मान्छे एक न एक दिन पत्ता लाग्छ। पत्ता लागेपछि त्यसले दण्ड अवश्य पाउँछ। त्यसैले कहिल्यै पनि यस्ता खराब कामहरू हामीले गर्नु हुँदैन। लुकी छिपी चोर्ने काम होइन, चोर्ने लगायतका अन्य खराब कामहरू, जुन काम खराब हो भन्ने लाग्छ भने त्यस्ता कामहरू कहिल्यै पनि गर्नु हुँदैन। हामीले सधैँ सही, सत्य, असल कामहरू मात्रै गर्नुपर्छ है त। ल हेरौँ त, हामी सधैँ इमान्दार भएर कर्ममा विश्वास गर्नुपर्छ। हेर्नु त, ए हामी त कर्मशील, कर्म गर्नुपर्छ मान्छेले हो, काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ र आफैले आय आर्जन गर्नुपर्छ। अर्काले ल्याएका अचम्मका चिजहरू, अर्काले प्राप्त गरेका धनमालहरू, त्यसलाई चाहिँ आ थाहा पाउँदैन होला, यसलाई सटक्क चोरेर लान्छु भनेर लाने प्रयास गर्यो भने त्यसको जीवन सुखमय हुँदैन, उसको बानी त्यस्तै पर्दै जान्छ, अन्त्यमा दण्ड पाउँछ। त्यस हुनाले यस्ता खराब काम गर्ने होइन, हामीले सधैँ इमान्दार भएर काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र आफूले परिश्रम गरेर कमाएको धन सम्पत्तिबाट चाहिँ आफू खुसी हुनुपर्छ, सुखी हुनुपर्छ र मिहिनेत गरेर आफ्नो जीवनलाई कर्मशील बनाउनुपर्छ है त। ल नानी बाबुहरू, यति भन्दै आज हामीले यो कक्षामा के के गर्यौँ त हेरौँ त। हामीले छैटौँ अनुच्छेददेखि अन्तिमसम्म यो कथामा दिएका कुराहरूलाई छलफल गऱ्यौँ, कथालाई पढ्यौँ अनि समग्रमा कथामा के थियो, कस्तो थियो कथा भनेर मौखिक रूपमा कथालाई वर्णन गऱ्यौँ। त्यसपछि केही शब्दहरूलाई हामीले उच्चारण गर्न सिक्यौँ हो, अनि केही शब्दहरूलाई शुद्ध पारेर हामीले लेख्न पनि सिक्यौँ, अनि शब्द र अर्थलाई जोडा पनि मिलायौँ हो, अनि केही शब्दहरूलाई हामीले वाक्यमा प्रयोग पनि गऱ्यौँ, अनि कथासँग सम्बन्धित अर्थात् पाठसँग सम्बन्धित भएर प्रश्नहरूको प्रश्न र उत्तर पनि हामीले गऱ्यौँ र अन्तिममा हामीले बजालौरी डाङडुङ शीर्षकको कथाले हामीलाई के शिक्षा दिने रहेछ, के शिक्षा दिन्छ भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ र आजको कक्षालाई हामीले टुङ्ग्यायौँ। मेरा प्यारा प्यारा नानी बाबुहरू, आजको कक्षामा यहाँहरू सबैजना सक्रिय ढङ्गले सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अर्को कक्षामा हामी फेरि भेट्ने बाचा गर्दै आजको कक्षाबाट म बिदा चाहन्छु। हवस् त, नमस्ते।